पछिल्लो समय भाइरल र विवादित गायिका समीक्षा अधिकारी पछिल्लो समय फेरि चर्चामा आएकी छन्। गला र कलाले चर्चाको शिखरमा आउनुपर्ने गायिका एकाएक विवादले चर्चामा आएकी छन्। अहिले गायिका समीक्षा अधिकारीले नेकपा एमालेका ओलीका प्रिय पात्र महेश बस्नेतले आफ्नो चरित्र हत्या गरेको बताएकी छन्। शनिबार साँझ सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई सम्बोधन गर्दै एक स्ट्याटस लेखेकी समीक्षाले महेश बस्नेत कुनै घटनाबाट आफूलाई चोख्याउन चरित्र हत्या गरेको आरोप लगाएकी छन्। उनले लेखेकी छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरले लेख्नु भएको फेसबुक पोस्टले मलाई हौसला दियो र केही मात्रामा राहत पनि मिल्यो। तर त्यो पोस्टले मसी सक्न नपाउँदै हजुरकै अत्यन्त विश्वास पात्र महेश बस्नेतज्यूले कुनै घटनाबाट आफूलाई चोख्याउन मेरो चरित्र हत्या हुने गरी अनेक कुरा लेख्नु भएको देख्दा म अत्यन्त विक्षिप्त बनेकी छु। उनले जनताको अदालत भन्दा ठुलो केही नभएको उल्लेख गर्दै उनले आफूलाई र आफ्नी डाक्टर छोरीलाई एकै ठाउँमा राखेर सोच्न बस्नेतलाई चेतावनी समेत दिएकी छन्। यसले नेपाली राजनीतिक र साङ्गीतिक जगतमा तरङ्ग उत्पन्न भएको हो। समीक्षा अधिकारीले सोझै नाम तोकेर महेश बस्नेतले आफ्नो चरित्र सही देखाउन मेरो चरित्र हत्या गरेको र आफूलाई बदनाम गरेर आरोप लगाएको बताइन्। महेश बस्नेतले आफ्नो फेसबुक स्ट्याटस मार्फत पहल शाहको उदाहरण दिएर र समीक्षा अधिकारीले फसाएको जस्तो उदाहरण गरेका थिए। त्यसैलाई लिएर समीक्षा अधिकारी महेश बस्नेतसँग फायर भएकी हुन्। समीक्षा फायर भएपछि अहिले बस्नेतले क्षमा माग्दै आफ्नो स्ट्याटस संशोधन गरेका छन्। उनले भनेका छन्, मेरो स्ट्याटस आफूमाथि भएको निरन्तरको प्रहार र आक्रमणको बारेमा केही स्पष्ट पारेको मात्र हुँ। सोही विषय लेख्दा केही सन्दर्भहरू जोडिएका थिए। बस्नेतले स्पष्टीकरण दिँदै लेखेका छन्, कसैले चरित्र हत्या गर्ने वा बदनाम गर्ने उद्देश्यले बिल्कुल होइन। कतिपय पुराना पीडालाई पनि कोट्याउने मनसाय पनि थिएन। तर समीक्षा बहिनीको टिप्पणीप्रति संवेदनशील बन्दै यदि मेरो अभिव्यक्तिमा कतै कमजोरी भएको भए म त्यसप्रति क्षमा प्रार्थी हुँदै बहिनीको भावना बुझेर मैले स्ट्याटसलाई केही संशोधन गरेको छु। दर्शकबिन, अहिले उनले यस्तो भनिरहँदा यो विषय चैतको आगो झैँ फैलिरहेको छ। कतिपयले समीक्षा अधिकारीसँग आत्मसमर्पण गरेको संज्ञा दिएका छन् भने कतिले आफ्नो बचाउ गरेको भनेका छन्। यसबारे भने केपी ओलीले केही बोलेका छैनन्।